माघे संक्रान्ति, मकर संक्रान्ति वा माघी पर्वको नामले चिनिने नेपाली समुदायको विशेष पर्व हो माघे संक्रान्ति। ज्योतिषीय दृष्टिकोणबाट सूर्य धनुराशिबाट मकर राशितर्फ लाग्ने भएकोले यस पर्वको नाम मकर संक्रान्ति रहन गएको हो।
देशभर माघी पर्व के कसरी मनाउने चलन छ? आज कार्यक्रम दूर सुदूरलाई यसै पर्वको सेरोफेरोमा केन्द्रित गर्नेछौँ।
नमस्कार, प्रकृति, संस्कृति एवं पर्यटकीय गतिविधिमा केन्द्रित रेडियो नेपालको एकमात्र पर्यटन विशेष कार्यक्रम दूर सुदूरमा तपाईहरूलाई हार्दिक स्वागतसँगै माघी पर्वको उपलक्ष्यमा यहाँहरू सबैमा सुख, शान्ति र समृद्धिका लागि हार्दिक मङ्गलमय शुभकामना छ।
अभिवादन। कार्यक्रम दूर सुदूर हरेक शुक्रबार राति 9 बजेको समाचारपछि करिब 10 बजेसम्म सुन्दै आउनु भएको छ। साथै www.onlineradionepal.gov.np मा समेत कार्यक्रम दूर सुदूर सजिलै सुन्न सकिन्छ।
हामीले आजको कार्यक्रमलाई माघी पर्व विशेष बनाउने जमर्को गरेका छौँ। आन्तरिक तथा धार्मिक पर्यटन प्रवर्धनको एउटा उदाहरणीय माघी पर्व देशभरि विभिन्न समुदायले के कसरी मनाउँदै आएका छन् त, यसको धार्मिक, सांस्कृतिक तथा सामाजिक पक्षका बारेमा आज हामी चर्चा परिचर्चा गर्दैछौँ।
माघे संक्रान्ति, मकर संक्रान्ति, माघी नामले चिनिने माघी पर्व किराँतकालदेखि नै नयाँ वर्षको रूपमा मनाउँदै आएको देखिन्छ। यो नेपालको एक प्रमुख चाड हो। भौगोलिक, जातीय र सांस्कृतिक विविधता रहेको नेपालमा एकै दिन पर्ने र एउटै नामको पर्वलाई पनि भिन्न भिन्न भेग र समुदायमा भिन्न भिन्न ढङ्गले मनाउने चलन रहेको छ। यसको उदाहरण माघे संक्रान्ति पर्व हो। यो पर्व माघ महिनाको सुरुवातको दिन अर्थात् माघ 1 गतेको दिन पर्दछ। यस पर्वलाई थारू जातिले माघी भनेर मनाउँछन् र नयाँ वर्ष मान्ने गर्छन्। मगर जातिले मुख्य रूपमा धुमधामको साथ मनाउने यो पर्वलाई माघ्या सेर्लहेस पनि भनिन्छ। नेपालको समस्त भूभाग सबै समुदायले माघे संक्रान्तिलाई आ आफ्ना परम्परा, भिन्न भिन्न विशेषता, प्रकृतिले मनाउने गरेको पाइन्छ। ज्योतिषीय दृष्टिकोणबाट सूर्य धनु राशिबाट मकर राशितर्फ लाग्ने दिन भएकाले यस दिनको नाम मकर संक्रान्ति रहन गएको हो। सूर्यको उदय बिन्दु दक्षिणतर्फबाट उत्तरतर्फ सर्ने भएकाले यस दिनबाट उत्तरायण सुरु हुन्छ भन्ने मान्यता छ। उत्तरायणको अवधिमा तुलनात्मक रूपमा दिन लामा हुने र तापक्रममा वृद्धि भई गर्मी मौसमको प्रारम्भ हुने गर्दछ। त्यसैले पनि यस दिनको छुट्टै खगोलीय महत्त्व छ। माघे संक्रान्तिका दिन विशेष गरी बनतरुल, सखरखण्ड, चिउरा, घिउ, चाकु र विभिन्न परिकारहरू तयार पारेर खाने गरिन्छ। यस दिनमा तिलको होम र दान गर्नाले वा खानाले अथवा प्रयोग गर्नाले त्यो व्यक्ति कहिल्यै असफल हुँदैन भन्ने धार्मिक मान्यता रहिआएको छ। नदीका दोभानमा गई शुद्ध भई सिधा दान गर्नाले पुण्य प्राप्त भई रोग व्याधिबाट मुक्त भइने जनविश्वास पनि छ। धार्मिक दृष्टिले मात्र होइन, वैज्ञानिक तवरबाट पनि माघे संक्रान्तिलाई उत्तिकै महत्त्वपूर्ण मानिएको छ। परम्परा र संस्कार जीवन्त तुल्याउन गरिने सम्पूर्ण कार्यबाट मानिसको सरसफाई हुने, मौसम अनुरूपका पोषक चिजबिज खाने तथा निरोगी भइने हुनाले यो सकारात्मक नै देखिन्छ। माघे संक्रान्तिलाई आन्तरिक तथा धार्मिक पर्यटन प्रवर्धन गर्ने पर्वका रूपमा पनि लिन सकिन्छ। यो पर्वमा मानिस एक ठाउँबाट अर्को ठाउँसम्म जाने आउने कार्यले पर्यटन प्रवर्धनमा समेत सघाउ पुर्याउनुका साथै एकता र सद्भावको सन्देशलाई समेत समेट्ने प्रयास भएको पाइन्छ।
काठमाडौँ उपत्यकामा सबै भेगका जनताको उपस्थिति भए तापनि यहाँका रैथाने नेवार समुदायमा विशेष किसिमको एउटा खाद्यवस्तुको नामबाट यस पर्वको नामाकरण गरिएको छ। नेवारहरू यस पर्वलाई घिउ चाकु सहलु भन्दछन्। यस दिन चाकुमा तिल मिसाएर लड्डु बनाई खाने र दान दिने चलन छ। बिहान उठेर स्नान गरी घरको सम्पूर्ण भाग सरसफाई गर्ने, देवी देवताको पूजा गर्ने, चोखोनितो गरी विभिन्न परिकारहरू तयार पार्दछन् र घर परिवारका सम्पूर्ण मानिस जम्मा भएर मिठा मिठा परिकारको स्वादमा रमाउँदै, घाम ताप्दै, एक आपसमा दुःख सुखका गफमा रमाउँदै, भजन कीर्तन गर्दै यस पर्वलाई मनाउने गर्दछन्। यसै दिन भक्तपुर जिल्लाको टौमणी टोलमा तिल माधव नारायणको मन्दिरमा मेला लाग्ने र दीपशंकर बुद्धको पूजा गर्ने चलन छ। तिल माधव नारायणको मन्दिरमा चढाइएको घिउ सन्तान नभएका महिलाले नुहाई धुवाई गरी शुद्ध भई खाएमा सन्तान प्राप्ति हुने जनविश्वास छ।
माघे संक्रान्तिका दिन पूर्वी नेपालको इलाम जिल्ला स्थित माइबेनीमा मेला लाग्छ। सदरमुकामबाट 3 किलोमिटर पूर्वमा रहेको माई खोला र जोगमाई खोलाको दोभानमा लाग्ने उक्त मेलामा हजारौं भक्तजनको घुइँचो लाग्नुका साथै मित्र राष्ट्र चीन र भारतका व्यापारीहरू समेतले मेलामा पसल राख्ने गरेकाले मेलाको व्यापारिक महत्त्व पनि बढेको छ। उक्त मेलामा धान नाच, चण्डी नाच, बालन, सङ्गिनी, मारुनी नाच जस्ता परम्परागत नृत्य हेर्न पाइन्छ। यसैगरी माघे संक्रान्तिका दिन झापा जिल्लाको प्रसिद्ध धार्मिक नदी कन्काईमा हिन्दू धर्मावलम्बीले मकर स्नान गर्छन्। संक्रान्तिदेखि 5 दिनसम्म कन्काई नदीको वरिपरि रमाइलो मेला लाग्ने र किराँत परम्परा एवं संस्कृति अनुरूप धान नाच देखाइने प्रचलन छ। कन्काई नदीलाई भगवती माई देवीका रूपमा मान्ने गरिएको हुँदा आफ्नो मनोकांक्षा पूरा गर्न भाकल गर्ने नेपालको पूर्वी क्षेत्र तथा भारतको सिलगढी, दार्जिलिङ र सिक्किम क्षेत्रका नेपाली भाषी भारतीय पनि कन्काई नदीमा आएर मकर स्नान गरी पूजाआजा गर्ने, परेवा उडाउने र बत्ती बाल्ने गर्छन्। सुनसरी जिल्लाको प्रसिद्ध धार्मिक तीर्थस्थल बराह क्षेत्रमा माघे संक्रान्तिका दिन बिहानैदेखि हजारौं हिन्दू धर्मावलम्बीले स्नान गरी भगवान विष्णुको पूजा आराधना गर्छन्। हिन्दू धार्मिक विश्वासका आधारमा उक्त स्थानमा त्यस दिन मकर नुहाई शरीर स्वच्छ बनाएमा मोक्ष पाउने विश्वास गरिन्छ।
यसैगरी पूर्वी तराईका जिल्लाहरूमा मैथिली समुदायले तिला संक्रान्ति पर्वका रूपमा मनाउने चलन छ। यस पर्वमा परिवारका अग्रज र आमा बुवाले आफ्ना सन्ततिलाई सक्खर र तिल खुवाई उनीहरूबाट बुढेसकालमा सेवा गर्नुपर्ने वचन लिने गर्दछन्। तराईमा यस दिन खिचडी, तिल र चिउराका लड्डु लगायतका परिकार बनाएर खाने गरिन्छ। यी परिकार पूजापाठ गरी सर्वप्रथम घरका देवी देवतालाई चढाइन्छ। मिथिलाञ्चलमा भक्तजनले माघे संक्रान्तिका दिन बिहानै चोखो भई प्रसन्न मुद्रामा भगवती मन्दिरका प्रवेशद्वार तथा आफ्नो घर आँगनमा कमलको फूल जस्तै चित्र बनाई श्रृङ्गार गर्दछन्। यस पर्वमा खिचडी खान अनिवार्य भएकोले यसलाई खिचडी पर्व पनि भन्ने गरिन्छ। खास गरी मैथिली महिलाका लागि तिला संक्रान्ति पर्व अझ बढी महत्त्व छ। यसै दिनदेखि कन्याहरू सुयोग्य वर प्राप्तिको कामनाले तुसारी पर्व समेत मनाउन थाल्छन् भने विवाहित महिलाहरू पृथ्वी पर्व मनाउने गर्दछन्।
यता नुवाकोटको तारुकामा प्रत्येक वर्ष माघ 1 गते वा माघे संक्रान्तिका दिन भव्य रूपमा मेला आयोजना गर्ने गरिन्छ। यो मेला अन्तर्गत तारुका चन्दनी गाउँमा रहेको एक बारीको ठूलो पाटोमा गोरुहरू जुधाउने गरिन्छ। गोरु जुधाई मेलाले नुवाकोट जिल्लाको सदरमुकाम विदुरदेखि 22 किलोमिटर दूरीमा रहेको तारुकाको छुट्टै ऐतिहासिक महत्त्व बोकेको छ। यसैगरी पश्चिम नेपालका अधिकांश जिल्लाहरूमा यो पर्व मनाउने छुट्टै परम्परा रहेको छ। यस क्षेत्रमा मकर संक्रान्तिलाई चेली तिहार भनिन्छ। यस क्षेत्रमा पुष मसान्तका दिनमा तरुल खनेर ल्याइन्छ। पुष मसान्तको राति तरुल बाबर अर्थात् सेलरोटी पकाएर पहिले कागको लागि छुट्याएर पछि घर परिवारले खाने गरिन्छ। राति पानीको मुहान अथवा पँधेरो नजिकै मुढाहरूको थुप्रो बनाएर आगो बालेर ताप्ने चलन छ। गाउँका वृद्ध वृद्धा, युवा युवतीहरू मुढाको आगो ताप्न भेला हुन्छन्। मुढा ताप्ने थलामा रातभर कतिपयले देउडा खेल्छन् भने कतिपयले विभिन्न नाचगान गर्ने गर्छन् र कसैले गाउँ खाने कथा, दन्ते कथा भनेर रात कटाउँछन्। बिहान भएपछि नुहाएर सबैभन्दा पहिले कागलाई बोलाएर खाना दिने चलन छ। कागलाई बोलाउँदा केटाकेटीहरू कौवा काका, बाबर खाखा भनेर बोलाउँछन्। दिनमा सेलरोटी र तरुलका पोका बनाएर चेलीबेटीहरूलाई बाँड्ने चलन छ। यस्तै भारतको कुमाउँमा यस पर्वलाई घुघुतीको तिहार भनिन्छ। घुघुती भनेको एक प्रकारको परिकार हो। गहुँको पिठोलाई गुडको पानीमा मुछेर घुघुती बनाएर घाममा सुकाइन्छ। राति घुघुतीलाई तेलमा पकाइन्छ। यहाँ पनि पश्चिम नेपाल जस्तै बिहान कागलाई बोलाएर घुघुती खान दिने चलन रहेको छ।
चर्चित माघे संक्रान्ति मेला रुरु क्षेत्र रिडीमा पनि 3 दिनसम्म लाग्ने गर्दछ। धेरै भक्तजनहरूको उपस्थिति रहने उक्त मेला जेठी, माइली र कान्छी संक्रान्तिका रूपमा 3 दिनसम्म लाग्ने गरेको छ। यसैगरी देवघाटमा हरेक वर्ष लाग्ने मकर संक्रान्ति मेला बाँसको लिङ्गो गाडेर शुभारम्भ गर्ने चलन छ। भारतको इलाहाबादको प्रयागभन्दा विशिष्ट र हरिद्वार ऋषिकेशको तुलनामा निकै मनोरम र ठूलो महत्त्व बोकेको देवघाटमा माघे संक्रान्तिमा स्नान गर्न स्वर्गबाट देवता आउने जनविश्वास छ। धार्मिक र पर्यटकीय महत्त्व बोकेको देवघाटमा 3 दिन मेला लाग्ने गर्दछ। उता माघीलाई थारू समुदायले मौलिक संस्कृतिले भरिएको सबैभन्दा ठूलो पर्वको रूपमा लिने गर्दछन्। यस समुदायमा मासको दाल र चामल मिसाइएको खिचडी खाने चलन छ। माघे संक्रान्तिको अघिल्लो दिन अर्थात् पुसको अन्तिम दिन घर घरमा सुँगुर काट्ने चलन छ, जसलाई जिता मरना दिन भनिन्छ। पुस मसान्तमा घर घरमा सुँगुरको मासु, ढिकरी, माछा लगायतको परिकार बनाएर घरेलु पेय पदार्थका साथ खानपिन गरेर रातभर नाचगानका साथ रमाइलो गर्ने चलन छ।
यसैगरी नेपालका मगर जातिहरू माघे संक्रान्तिलाई मुख्य पर्वको रूपमा धुमधामसँग मनाउने गर्छन्। मगरहरूको राष्ट्रिय पर्व घोषणा भइसकेको माघे संक्रान्ति पूर्व र पश्चिम अर्थात् मगरहरू बीचमै पनि भिन्न विशेषता र प्रकृतिमा मनाइने गरिएको छ। माघे संक्रान्तिलाई मगर जातिले 3 दिनसम्म धुमधामका साथ चेलीबेटी पुज्ने र पितृपूजा गर्ने पर्वका रूपमा मनाउने गरेको पाइन्छ। वन तरुल बिना दिदी बहिनीलाई पूजा गर्न नमिल्ने मान्यता भएकोले पुस मसान्तमा दाई भाइ जंगल वा जिरेलतर्फ लाग्छन्। घरमा बसेकाहरू धान कुट्दै सक्खर तथा घर तरुल खनेर तयारी गर्छन्। रातभर तरुल पकाउनेदेखि पुरी बनाउने, मिष्ठान्न तथा भोजन पकाउन व्यस्त हुन्छन्।
अब माघी पर्वका बारेमा थप चर्चा गर्न चाहन्छौँ। विशेष गरेर पश्चिम तराईका विभिन्न जिल्लामा माघी पर्व थारू समुदायले विशेष महत्त्वका साथ मनाउने गर्दछन् र थारू समुदायको एउटा महान पर्वको रूपमा लिने गरिन्छ। माघी पर्वको धार्मिक, सांस्कृतिक र सामाजिक महत्त्वका बारेमा आज हामीले कुराकानी गरेका छौँ धनगढी उपमहानगरपालिका वडा नम्बर 16 का वडा अध्यक्ष एवं थारू सामुदायिक होमस्टे व्यवस्थापन समितिका संस्थापक लक्ष्मीनारायण चौधरीसँग।
परम्परादेखि चलिआएको यो माघी पर्व हो। थारू समुदायको चाहिँ यो चाहिँ नयाँ वर्षको रूपमा चाहिँ हामीले त्यो माघी पर्व मनाउँछौँ।
हजुर, अब प्रत्येक नेपाली समुदायमा फरक फरक नामले मनाइने यो माघी पर्व पश्चिम नेपालको थारू समुदायमा कसरी मनाउने चलन रहिआएको छ? सबैभन्दा पहिला धार्मिक पाटोबाट जाउँ न।
विशेष रूपमा चाहिँ थारू समुदायको चाहिँ यो माघी पर्व विशेष रूपमा चाहिँ मनाइन्छ, किनभने यो थारू समुदायको एउटा नयाँ वर्षको रूपमा पनि लिइन्छ। र यो पर्व हामीले चाहिँ यो पुसको अन्तिम दिन 30 गते त्यो दिन चाहिँ हामी बङ्गुर सुँगुर काट्ने होइन, माछा मासुहरू बनाउने र यो हामी जिता मार्ने भन्छौँ त्यसलाई। प्रत्येक गाउँको चाहिँ एक ठाउँमा जम्मा भएर त्यो चाहिँ जिता मार्ने, मासु लिने त्यो चलन छ। र यो के देखिन्छ भनेपछि अब धार्मिक रूपमा हेर्ने हो भने यो परम्परा हाम्रो थारू समुदायको माघीको 1 गते चाहिँ हामी त्यो दिन यो रगत खुन चाहिँ हामी देखाउँदैनौँ, किनभने अघिल्लो दिन पुसको अन्तिम दिन चाहिँ हामी काटमार जे हुन्छ हामीले चाहिँ बङ्गुर काट्ने, कुखुरा काट्ने हरेक कुरा गर्छौँ र त्यो दिन चाहिँ हामी रगत देखाउनु हुँदैन भनेर हाम्रो परम्परादेखि चलिआएको छैन। त्यो जिता मार्ने खानपिन गरिसकेर त्यो कुखुरा बासिएपछि अरू बेला हामी जतिसुकै चाहिँ कुनै बेला हामी नुहाउने गर्छौँ, तर वर्षमा चाहिँ एकपल्ट गङ्गा मातालाई चाहिँ दक्षिणा दिएर चाहिँ पैसा दिएर चाहिँ हामीले चाहिँ त्यो नदीमा नुहाउने चाहिँ गरिन्छ। अर्को के छ भनेपछि त्यो नुहाइ धुवाइ आइसकेपछि हामी वर्षभरिको हरेकसँग भेटघाट त हुन्छ नै, तैपनि हाम्रो यो नुहाइ धुवाइ गरी आइसकेपछि हामी प्रत्येक घरमा मिश्राउ भन्छौँ त्यसलाई चाहिँ, जो चेलीबेटीहरूलाई चाहिँ त्यो हामीले छोन्छौँ, चामल दाल नुन हरेक कुरा हुन्छ त्यसमा चाहिँ हामी राखेको हुन्छ। प्रत्येकले चाहिँ त्यो छोएर त्यसलाई चाहिँ निकालेर चाहिँ छोरी बेटीलाई चाहिँ दिने त्यो निस्राउको रूपमा, र त्यसले पनि एउटा आफ्नो छोरी बेटीसँग पनि एउटा सम्बन्ध एकदम प्रगाढ हुने त्यो पनि मान्यता छ। प्रत्येक आफ्ना आमा बुवा लगायतका छोरा छोरी लगायत आफ्नो इष्टमित्र कहाँ गएर ढोगभेट गर्ने, आशीर्वाद लेनदेन गर्ने त्यो पनि एउटा धार्मिक चाहिँ परम्परा रहेको मानिन्छ।
थारू समुदाय आफैमा धार्मिक, सांस्कृतिक, आर्थिक, सामाजिक रूपमा विविधता बोकेको समुदाय हो। अब यहाँनिर माघी पर्वको सन्दर्भमा जोडिने सांस्कृतिक कुराहरू के के हुन्?
अब सांस्कृतिक कुराहरू के छ भनेपछि अब हामीले माघीमा जुन सांस्कृतिक रूपमा के छ भनेपछि परम्परादेखि हाम्रो के छ भनेपछि एउटा माघीमा चाहिँ हामीले घरमा जुन आफ्नो चाहिँ वर्षभरिको योजनाहरू बनाउने, विगतका दिनका चाहिँ योजना काम गरेका चाहिँ समीक्षा गर्ने, आफ्नो दाइ भाइमा पनि त्यो कुराहरू चाहिँ हुने गर्दछ। र अर्को कुरो चाहिँ हाम्रो गाउँमा चाहिँ एक वर्षका लागि हामीले चाहिँ एउटा अगुवा छनौट गर्ने काम पनि हुन्छ। जस्तै हामी विभिन्न ठाउँमा भलमुन्सा भन्छौँ, कहीँ बडघर, कहीँ मटामा भनेर चाहिँ हुन्छ, त्यसै चिराकी हुन्छन्, त्यसपछि देशबन्धिया भन्ने हाम्रो एउटा गुरुवा जो चाहिँ हाम्रो गाउँलाई चाहिँ संरक्षण गर्ने, एउटा तान्त्रिक विद्याबाट संरक्षण गर्ने त्यस्तो चाहिँ गुरुवाहरूको पनि हामी छनौट गर्छौँ र त्यसमा जस्तै गुरुहरूले चाहिँ वर्षभरि उहाँहरूले चाहिँ हाम्रो मानिसमा भयो, जीवजन्तुमा भयो, हाम्रो बालीनालीमा जो चाहिँ रोग व्याधिहरू जो नआउन दिनका लागि उनीहरू चाहिँ पटक पटक हाम्रो गाउँको देउठानमा चाहिँ पूजा गर्ने, उनीहरू चाहिँ तान्त्रिक विद्याबाट त्यो कुरालाई चाहिँ साम्य पार्ने, त्यस्ता कुराको पनि हाम्रो परम्परादेखि चलिआएको छ। त्यसले पनि एउटा हाम्रो सांस्कृतिक महत्त्व पनि बुझाउँछ।
यसैगरी माघी पर्वले थारू समुदायमा सामाजिक एकता, सद्भाव, एउटा मेलमिलाप, भातृत्व कायम राख्ने एउटा महत्त्वपूर्ण भूमिका खेल्ने जुन विषय छ, यो पनि आफैमा चर्चा गर्न लायकको विषय छ। अब यो माघी पर्वले समाजलाई एक ढिक्का बनाइराख्न थारू समुदायलाई के कस्तो भूमिका खेल्ने गरेको छ?
हामी चाहिँ गाउँमा चाहिँ अगुवा चुन्ने काम, जस्तै कहीँ मटाउ भनेर, कहीँ भलमन्सा कहीँ भनेर होइन, त्यसरी चाहिँ चुन्ने गर्छौँ। त्यो के हो भनेपछि गाउँमा भएका विकास निर्माणका कामहरू पनि उहाँहरूले चाहिँ एकजुट बनाएर चाहिँ उहाँहरू गाउँमा चाहिँ काम गराउनुहुन्छ। त्यसै गरी वर्षैभरि गरिने हाम्रो पूजा पाठहरू गाउँको लागि राम्रो हुनका लागि होइन, जस्तै मैले अघि उनी देशबन्धिया भने, देशबन्धियाले चाहिँ जो तान्त्रिक विद्याबाट गर्ने कुराहरू, पूजापाठ विधिहरू, ती कुराहरू चाहिँ हाम्रो मटावा भलमन्साहरूले चाहिँ गराउनुहुन्छ। त्यस कारणले गर्दा त्यो पनि एउटा एकता गाउँमा चाहिँ कुनै काम पर्यो भने गाउँभरिको मान्छेलाई चाहिँ जम्मा गरेर कुन काम कसरी गर्ने भन्ने काम चाहिँ एउटा भलमन्साले मटावाले चाहिँ गराउनुहुन्छ। हाम्रो थारू समुदायमा एकताको चाहिँ सन्देश पनि दिन्छ त्यसले।
अब यो माघी पर्वको चर्चा परिचर्चा गर्नुपर्दा अनेकतायुक्त, विविधतायुक्त यो माघी पर्व हो, तरै पनि यो पर्वको सन्दर्भमा सबैभन्दा महत्त्वपूर्ण पाटो अथवा पक्ष के कुरालाई मान्य गरिन्छ?
अब महत्त्वपूर्ण त्यो पक्ष भनेको के हो भनेपछि हाम्रो एउटा यो थारू जातिको चाहिँ यो नयाँ वर्ष, अनि नयाँ वर्षमा हरेक कुराको योजना बनाइन्छ। जस्तै आफ्नो घरको, आफ्नो गाउँको योजनाहरू, राम्रा कुराहरू र नराम्रा कुराहरूको त्यसको समीक्षा गर्ने, त्यसलाई चाहिँ नराम्रो कुरालाई कसरी राम्रो बनाउन सकिन्छ त्यो कुराहरू पनि गर्न सकिन्छ। चाहिँ हामीले चाहिँ यो वर्ष के काम गर्ने, कसरी जाने, त्यो योजनाहरू पनि बनाइन्छ। र त्यसको साथसाथमा हामीले चाहिँ आफ्नो इष्टमित्रलाई गाउँघरमा जो मनमुटावका कुराहरू भए पनि त्यसलाई चाहिँ थाती राखेर अबको दिनमा चाहिँ नयाँ हिसाबले नयाँ रूपले चाहिँ अब जानुपर्छ। र त्यसपछि हामीले गाउँघरमा चाहिँ आफ्नो घर परिवारमा पनि घर छुट्टिने कुराहरू पनि हुन्छ, त्यही माघ महिनामै हुन्छ। अरू बेला चाहिँ हाम्रो थारू समुदायमा अरू बेला गर्दाखेरि राम्रो हुँदैन, किनभने यो समयमा के हो भनेपछि हामी धान पनि भित्राइसकेको, सबै कुरा गरिसकेको, हाम्रो माघीमा चाहिँ दाइ भाइ छुट्टिने बेला भयो भने पनि राम्रो तरिकाले सौहार्दपूर्ण वातावरणले त्यो छुट्टिने कुराहरू पनि हुन्छ। केही कुरा कमी कमजोरी छ भने, जस्तै घरकै मुली चुन्ने कुरा छ भने दाइले चाहिँ चलाउन त्यति गर्न सकेको छैन, भाइले पनि गर्न सक्छ, होइन कोही आमा बुवाले पनि गर्न सक्छ, अन्यले पनि त्यो कुराहरू गर्न सक्छ। त्यस कारणले गर्दाखेरि यसको एकदमै महत्त्व छ।
हजुर, पश्चिम नेपालका थारू समुदायको कुरा गर्नुपर्दा अनेक कुराहरू छन्, यो भित्र चर्चा गर्न लायक उल्लेखनीय कुराहरू छन्। भनौँ भाषा, संस्कृति, चालचलन, रहनसहन, वेशभूषा, रीतिरिवाज, लवाई खवाई जस्ता कुराहरू जुन यी स्रोत साधन, यी विषयवस्तु छन्, पर्यटनमा यी स्रोत साधनको महत्त्व चाहिँ कसरी दर्शाउन सकिन्छ अथवा पर्यटनसँग जोडेर गर्ने गरिएका क्रियाकलापहरू के के छन् थारू समुदायसँग?
हजुर। वास्तवमा भन्ने हो भने अब पर्यटन भनेपछि हरेक कुराले त्यसलाई चाहिँ समेट्दछ। जस्तै थारू समुदायको रीतिरिवाज, यहाँको संस्कृति, थारूहरूको चाहिँ पूजापाठ गर्ने विधि, थारू जातिले चाहिँ विशेष रूपमा चाहिँ अब कृषि पेसामा चाहिँ बढी संलग्न भएको हुनाले कृषि पर्यटनलाई पनि त्यसमा जोड्न सकिन्छ। यो पर्यटनसँग एकदमै जोडिएको छ। मेरै वडामा, मेरै गाउँमा चाहिँ हामी थारू होमस्टे भनेर पनि चलाएका छौँ। त्यसमा चाहिँ यो हामी कला संस्कृतिहरू आफ्नो देखाएर, सिप कला छ त्यसलाई चाहिँ बनाएर पर्यटकहरूलाई चाहिँ आकर्षण गरेर वा तिनीहरूलाई चाहिँ एउटा यहाँको चाहिँ एउटा चिनारी त्यो दिन सकेर चाहिँ हामीले केही मात्रामा आर्थिक समृद्धि गर्न सकिन्छ। थारू संस्कृति जस्तै थारूको धेरै परिकारहरू पनि छ, जस्तै खेरिया, फुलौरी, ढिक्री लगायतका कुराहरू छ। थारूहरूको खानपिन पनि एकदम महत्त्व छ। त्यो खानपिनलाई पनि एउटा प्रमोट गरेर चाहिँ अगाडि बढाउन सकेन भने त्यसले पनि पर्यटकको आकर्षणको केन्द्रबिन्दु बन्दछ। र त्यसै गरी नाचगानका कुराहरू छ, संस्कृतिका कुरा छ, सखिया नाच, झुम्रा नाच, मगौटी नाच, बैठकी नाच, यी यावत किसिमका हाम्रा संस्कृतिहरू पनि छन्। पर्यावरणीय चाहिँ कुराहरू त्यो संस्कृतिमा छ। पर्यटनसँग एकदमै जोड्न सकिन्छ यो कुरालाई।
सबै जाति र समुदायको उदाहरणीय पर्व माघी विगत 2 वर्षदेखि भने कोरोना महामारीका कारण धुमधामसँग मनाउन पाइएको छैन। भोलि माघ 1 गते पर्ने यसपालिको माघी पर्व पनि स्वास्थ्य मापदण्डको पालना गर्दै मनाउनु हुन सबै नेपालीजनमा हार्दिक अनुरोध सहित माघी पर्वको उपलक्ष्यमा सबैमा हार्दिक शुभकामना।
लौ त अब आजका लागि कार्यक्रम दूर सुदूरको यात्रा यहीँसम्म रह्यो। आउँदो श्रृङ्खलामा थप पर्यटकीय गतिविधिका साथ भेटघाट गर्ने गरी छुट्टिन्छौँ। नमस्ते।
नमस्ते।